मेरो नाम किस्मन पौडेल हो। म कक्षा 3 मा पढ्छु। मेरो स्कुलको नाम श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माध्यमिक विद्यालय स्कुल हो। म आज एउटा राम्रो पुस्तक पढेर सुनाउँछु। पुस्तकको शीर्षक हो रूखमा के हुन सक्छ। यो पुस्तकको अनुवादक प्रभाकर जोशी हुनुहुन्छ। म अब पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। रुख हुन सक्छ खेल्ने ठाउँ, आराम गर्ने ठाउँ, लुक्ने ठाउँ र गुड बनाउने ठाउँ। रुख हुन सक्छ झुल्ने ठाउँ, उड्ने ठाउँ, उक्लिने ठाउँ र ओत लाग्ने ठाउँ। रुख हुन सक्छ खानेकुराको भण्डार, आवासको भण्डार, जीवन्त ठाउँ र यो सालभर बदलिरहन्छ। पात, डाँठ, कोपिला, हाँगा, बिउ, बोक्रा, मूल काण्ड, जरा यो चाहिँ रुखका अङ्गहरू हुन्। मैले पढेर सुनाइसकेँ, तपाईहरूलाई कस्तो लाग्यो? ध्यान दिएर सुन्नुभएकोमा धन्यवाद।